अहिले साँझको 6 बज्यो।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार, हजुरको रेडियो 102.1 मेगाहर्जको साँझ 6 बजेको हजुरको समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म राजन महतारा। तपाईँले समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइन हजुरको रेडियो.org.npका साथै रेडियोको मोबाइलको एप्लिकेसन मार्फत संसारभरिको साथ सुनिरहनु भएको छ। समाचारको सुरुवात गरौँ यस समाचारको मुख्य मुख्य शीर्षकहरूबाट। ललिता निवास प्रकरणमा विजय कुमार गच्छेदारसहित 4 पूर्व मन्त्री विरुद्ध पक्राउ पूर्जी जारी। सुन तस्करीबारे अनुसन्धान गर्न एसपी सञ्जय सिंह थापाको नेतृत्वमा टोली गठन। रामेछापको मन्थली विमानस्थलबाट नियमित उडान गर्ने निर्णय कागजमा मात्रै सीमित। अधिवक्ता भगवती पाण्डे विरुद्ध रामेछापमा पनि विरोध प्रदर्शन। दक्षिण एसियाका 3/4 बालबालिका अत्याधिक गर्मीको प्रभावमा र एफसी कपका लागि मच्छिन्द्र र भुटानको पारो क्लब खेल्ने। के तपाईलाई घर, अफिस र सडक निर्माणको लागि गुणस्तरीय होल ब्लक, गिटी, बालुवा, रोडा, ढुङ्गा चाहिएको छ? यदि चाहिएको छ भने हामीलाई सम्झन सक्नुहुनेछ।
सम्पर्कको लागि कुमार बस्नेत, मोबाइल नम्बर 9849127446। विशाल माझी, मोबाइल नम्बर 9861849067। होल ब्लकका लागि तिलक मगर, मोबाइल नम्बर 9861327450।
मन्थली रोडा ढुङ्गा उद्योग प्रणाली, मन्थली 1, रामेछाप। रामेछाप नगरपालिकाको अनुरोध।
घरेलु हिंसा, महिला हिंसा, फरक क्षमता भएका ज्येष्ठ नागरिक र एकल महिलाहरूका समस्या तथा गुनासोहरू वडा कार्यालयबाट सुनवाई हुन्छ, जसमा प्रत्यक्ष रामेछाप नगरपालिका महिला बालबालिका शाखाबाट पनि सेवा लिन सक्नुहुनेछ। यो सेवा निशुल्क पाइन्छ।
रामेछाप नगरपालिका नगर कार्यपालिकाको कार्यालय, रामेछाप बजार, रामेछाप।
ए भाउजू, केही गर्दा रोग निको भएन भन्नुहुन्थ्यो, अहिले त छरीतिर राम्री पो देख्छु त, कसरी?
के जिस्के किनी, शुभजीवन हस्पिटल खुर्कोटमा त महिलाहरूका लागि त जस्तो सुकै उपचार पनि हुँदो रहेछ। रोग त काँडै निकाले जस्तो भो, चटक्कै।
लामो समयको अनुभव प्राप्त वरिष्ठ स्त्री रोग विशेषज्ञ डाक्टर राजन नेउपानेको प्रत्यक्ष निगरानीमा सबै खाले स्त्री रोगहरूको उपचार गर्नका लागि शुभजीवन अस्पताल खुर्कोट जाउँ।
महिलाहरूको तल्लो पेट दुख्ने, गुप्ताङ्ग चिलाउने, सेतो पानी बग्ने, गर्भजाँच, भिडियो एक्सरे, वैधानिक एवं सुरक्षित गर्भपतन र प्रसुति तथा अपरेसन सेवाका लागि शुभजीवन हस्पिटल।
महिला तथा स्त्री रोग परामर्शका साथै हरेक महिनाको पहिलो शनिबार काठमाडौँका वरिष्ठ डाक्टरद्वारा मनोचिकित्सा तथा नशा सम्बन्धी रोगको सफल उपचार पनि भइरहेको छ।
आमामामामा, अन्त नि हरेक दिन जनरल ओपिडी सेवा पनि विगतका दिन जस्तै दिनौँ सञ्चालन भइरहेको छ है। अब स्त्री रोग सम्बन्धी कुनै पनि उपचारका लागि काठमाडौँ जानै पर्दैन।
थप जानकारीका लागि शुभजीवन हस्पिटल, खुर्कोट, सिन्धुली।
सम्पर्क नम्बर 047 590 466, 98 692 65 998।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
अब पूरा समाचार। सुन तस्करीको बारेमा छानबिन गर्न उच्चस्तरीय समिति गठनको माग गर्दै नेकपा एमाले अवरोध गरेपछि आज पनि प्रतिनिधि सभा र राष्ट्रिय सभाको बैठक बस्न सकेन। राष्ट्रिय सभाको बैठक सुरु भए लगतै एमाले सांसदले उठेर विरोध जनाएका थिए। एमाले सांसद दिलकुमारी रावल थापाले आफूहरूले चाहनाले मात्र नभएर बाध्यताले संसद अवरोध गर्नु परेको बताउँदै छानबिन समिति गठन नगरेसम्म संसद चल्न नदिने बताउनु भएको छ। उहाँले सुन तस्करीमा संलग्न रहेको आरोपमा पक्राउ परेका दावा छिरिङ शेर्पाको नागरिकताबारे पनि प्रश्न उठेको बताउनु भएको छ। यस्तै माओवादी नेता कृष्णबहादुर महरा र छोराहरूको राहुलको पनि संलग्नता रहेको प्रमाणसहितको प्रतिवेदन सीआईबीले तयार पारेको तर सरकारले उनीहरूलाई जोगाइराखेको आरोप लगाउनु भएको छ। उहाँले सरकारले गर्ने छानबिनबाट सुन तस्करीको सत्य तथ्य आउन नसक्ने भएकाले विशेष छानबिन समिति गठन गर्नुपर्ने माग राखेको बताउनु भएको छ।
एमाले सांसदको विरोधपछि अध्यक्ष गणेश प्रसाद तिमल्सेनाले बैठक पर्सि 1 बजेसम्मका लागि स्थगित गर्नुभएको छ। प्रतिनिधि सभाको बैठक भने बस्दै नबसी स्थगित भएको छ। भोलि 3 बजे बस्ने गरी बैठक स्थगित भएको संघीय संसद सचिवालयले जानकारी दिएको छ। बालुवाटार स्थित ललिता निवासको सरकारी जग्गा हिनामिनामा काङ्ग्रेस नेता प्रकरणमा विजयकुमार गच्छेदारसहित 4 पूर्व मन्त्रीहरू विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पूर्व उपप्रधानमन्त्री एवं भौतिक योजना मन्त्री विजयकुमार गच्छेदार, राज्य मन्त्री सञ्जय कुमार शाह, पूर्व भूमि सुधार मन्त्री चन्द्रदेव जोशी र डम्बर श्रेष्ठ विरुद्ध पक्राउ पुर्जी जारी गरिएको प्रहरीले जानकारी दिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चलाएको भ्रष्टाचार सम्बन्धी मुद्दामा पनि गच्छेदार, जोशी र श्रेष्ठ प्रतिवादी थिए। सीआईबीले यसअघि यो प्रकरणमा 4 पूर्व सचिवसहित 406 जना विरुद्ध पक्राउ पुर्जी लिइसकेको छ। ललिता निवासको सरकारी तथा व्यक्तिको जग्गा व्यक्तिको नाममा पास गर्न संलग्न भएको दावीसहित तत्कालीन सचिवहरू दीप बस्न्यात, छविराज पन्त, दिनेश हरि अधिकारी र नारायण गोपाल मलेगो विरुद्ध पनि पक्राउ पुर्जी जारी भएको छ। 1 क्विन्टल सुन तस्करीको अनुसन्धान गर्न नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले प्रहरी उपरीक्षक एसपी सञ्जय सिंह थापाको नेतृत्वमा टोली गठन गरेको छ। ब्युरो प्रमुख एआइजी किरण बज्राचार्यले एसपी थापासहित डीएसपी, इन्सपेक्टर र अरू अनुसन्धानकर्मीहरू रहने गरी टोली गठन गर्नुभएको छ। राजस्व अनुसन्धान विभागले हिजो सुन तस्करी सङ्गठित रूपमा भएको अन्तर्देशीय अपराध भएको पाइएकाले थप अनुसन्धानका लागि प्रहरीलाई हस्तान्तरण गरेको थियो। त्यस लगतै प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरले सुन प्रकरणको अनुसन्धान गर्न ब्युरोलाई निर्देशन दिनुभएको थियो। सङ्गठित अपराधको कसुरमा पक्राउ परेका आरोपीलाई 60 दिनसम्म थुनामा राखेर अनुसन्धान टुङ्गोमा पुर्याई अनुसन्धान र अभियोजनको काम सक्नुपर्नेछ। विभागले 20 दिन थुनामा राखिसकेका कारण अब ब्युरोले बाँकी 40 दिनभित्र अनुसन्धान सकेर सरकारी वकिल कार्यालयमा प्रतिवेदन बुझाउनु पर्नेछ। संसदीय समितिको नेतृत्वको भागबण्डा टुङ्गो लागेको छ। प्रमुख दलका प्रमुख सचेतकहरूको आज बसेको बैठकले संसदीय समितिको भागबण्डा टुङ्गो लगाएको छ। अर्थ, कृषि, राज्य व्यवस्था र सुनवाई समितिसहित 4वटा संसदीय समितिको नेतृत्व काङ्ग्रेसले पाउने भएको छ। एमाले सार्वजनिक लेखा, महिला र राज्यका निर्देशक सिद्धान्त समितिको नेतृत्व गर्नेछ भने माओवादी केन्द्रले कानुन र विकास समितिको नेतृत्व पाउने भएको छ। अन्तर्राष्ट्रिय सम्बन्ध समिति जनता समाजवादी पार्टीले, उद्योग समिति जनमत पार्टीले र शिक्षा समितिको नेतृत्व नेकपा एकीकृत समाजवादीले पाउने सहमति भएको छ। यसलाई शीर्ष नेता बसेर अन्तिम रूप दिने तयारी रहेको नेताहरूले बताएका छन्। संसदीय समितिका सभापति चयन नहुँदा समितिको काम नै प्रभावित भएको छ। सार्वजनिक खरिद अनुगमन कार्यालयले 23वटा निर्माण कम्पनीलाई कालो सूचीमा राखेको छ। कार्यालयले आज सूचना निकालेर जिम्मा लिएको काम समयमै नगर्ने कम्पनीलाई कालो सूचीमा राखिएको जनाएको छ। कालो सूचीमा परेका निर्माण कम्पनीले 1 वर्षदेखि 1.5 वर्षसम्म सार्वजनिक खरिदका कुनै पनि ठेक्कामा भाग लिन पाउने छैन। कालो सूचीमा पर्ने कम्पनीमा पप्पु कन्स्ट्रक्सन, कोशी एन्ड न्यौपाने निर्माण सेवा, नतासा निर्माण सेवा, त्रिवेणी निर्माण सेवा, समृद्धि निर्माण सेवा, नवनिर्माण बिल्डर्स र चेतना युकेएन जेबी छन्। यस्तै विवेक VKB construction and suppliers, blue world design and construction, Budhathoki निर्माण सेवा, नयाँ निर्माण सेवा, शुभम कन्स्ट्रक्सन, एकेज कन्स्ट्रक्सन, केआर निर्माण सेवा, माबोहाङ निर्माण सेवा, अर्बन कन्स्ट्रक्सन, लामा बुद्ध निर्माण तथा सामग्री सप्लायर्स, एक्सन बिल्डर्स, नुरी कन्स्ट्रक्सन, अन्जल निर्माण सेवा, अनुष्ठान कन्स्ट्रक्सन, योगदा निर्माण सेवा र जय भगवती निर्माण सेवा रहेका छन्। नेपाल राष्ट्र ब्याङ्कले गत आर्थिक वर्षको चौथो त्रैमासमा नियम उल्लङ्घन गरेका 3वटा वाणिज्य ब्याङ्कलाई कारवाही गरेको छ। कारवाहीमा पर्नेमा prime commercial bank, Kumari bank र हिमालयन ब्याङ्क रहेका छन्। प्राइम कमर्सियल ब्याङ्कलाई अन्य शीर्षकमा तथा कुमारी र हिमालयन ब्याङ्कलाई कर्जा निक्षेप अनुपात कायम नगरेकोमा कारवाही गरिएको राष्ट्र ब्याङ्कले जानकारी दिएको छ।
राष्ट्र ब्याङ्कबाट इजाजत पत्र प्राप्त संस्थाहरूलाई जारी गरिएको एकीकृत निर्देशन 2079 अनुसार कर्जा नोक्सानीको व्यवस्था कायम नगरेको, क्यापिटल एडुकेसी फ्रेमवर्क अनुसार जोखिम भारित सम्पत्ति गणना गर्दा वास्तविकताभन्दा कम गरेको र प्रिमियम दर बढाएर ब्याज असुल गरेकोले ब्याङ्कका प्रमुख कार्यकारी अधिकृतलाई सचेत गराइएको छ। यस्तै कर्जा निक्षेप अनुपात कायम नगरेकोमा हिमालयन ब्याङ्कलाई 1,39,47,028 रुपैयाँ 24 पैसा र कुमारी ब्याङ्कलाई 59,63,694 रुपैयाँ जरिवाना गरिएको राष्ट्र ब्याङ्कले जानकारी दिएको छ। कालीमाटी बजार विकास समितिले आजका लागि नेपाली ठूलो गोलभेडाको औसत मूल्य प्रति किलो 160 रुपैयाँ तोकेको छ। नेपाली ठूलो गोलभेडाको मूल्य हिजोभन्दा किलोमा 8 रुपैयाँ घटेको छ। यस्तै सानो गोलभेडा र टनेलको गोलभेडाको मूल्य भने बढेको छ। आज स्थानीय सानो गोलभेडाको औसत मूल्य प्रति किलो 76.67 रुपैयाँ र टनेलको सानो गोलभेडाको मूल्य 104 रुपैयाँ कायम भएको बताइएको छ। स्थानीय तहको निर्वाचनको बेलामा जनतासँग भोट माग्दा आफू निर्वाचित भएपछि निजी स्वार्थमा नलागेर विकास, सुशासन र जनताको सेवामा केन्द्रित हुने बाचा गरेका स्थानीय तहका जनप्रतिनिधि सुविधाभोगी मात्रै भएको पाइएको छ। निर्वाचित भएको एक वर्ष बितिसक्दा अधिकांश स्थानीय तहका प्रमुख, उपप्रमुख, वडाध्यक्ष र कार्यपालिका सदस्यहरूले अनावश्यक रूपमा आर्थिक लाभ लिने कार्य गर्नुको साथै आफू चढ्ने गाडी र मोटरसाइकलको पनि व्यापक दुरुपयोग गरिरहेको पाइएको छ। सरकारी काम बाहेक आफ्नो व्यक्तिगत काम तथा पार्टीका काममा समेत जनप्रतिनिधिहरूले सवारी साधनको प्रयोग गर्दा स्थानीय तहलाई आर्थिक भार बढ्दै गइरहेको छ। रामेछाप जिल्लाको अधिकांश स्थानीय तहका जनप्रतिनिधिहरूले महँगो गाडी र हेभी मोटरसाइकल विकास गर्न आएको बजेट रकमबाट सवारी साधनहरू चढेर आफूलाई समाजमा ठूलो व्यक्ति देखाउने कार्यमा केन्द्रित भएको स्थानीयले आरोप लगाएका छन्। गाउँपालिका तथा नगरपालिकाका प्रमुख र उपप्रमुखले महेन्द्र कम्पनीको महँगो तथा सुविधा सम्पन्न स्कर्पियो गाडी चढ्ने गरेका छन् भने वडाध्यक्षहरूले हेभी मोटरसाइकल चढ्ने गरेका छन्। रामेछाप जिल्ला सदरमुकाम मन्थलीबाट काठमाडौँ जहाज उडान गर्ने सहमति भएको भए पनि कागजमा सीमित बनेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले मन्थली विमानस्थलबाट काठमाडौँको लागि नियमित उडान गर्ने निर्णय गरे पनि सो निर्णय कागजमा सीमित भएको छ। रामेछापका प्रमुख जिल्ला अधिकारी लगायत जनप्रतिनिधिसहित सर्वपक्षीय बैठक बसेर ज्येष्ठको तेस्रो हप्तादेखि साप्ताहिक रूपमा नियमित उडान गर्ने निर्णय भएको भए पनि त्यसको 2 महिना बितिसक्दासम्म उडान हुन सकेको छैन। लामो समयदेखि मन्थली काठमाडौँ जहाज सञ्चालनको लागि स्थानीय स्तरबाट माग हुँदै आएको भए पनि नेपाल नागरिक उड्डयन प्राधिकरणले त्यसको बेवास्ता गर्दै आएको छ। अधिवक्ता भगवती पाण्डेले सिङ्गो तामाङ, मगर लगायत जनजाति समुदायको प्रथाजनित अभ्यासप्रति गलत ढङ्गले अभिव्यक्ति दिएको भन्दै नेपाल मगर सङ्घ र तामाङ घेदुङले संयुक्त रूपमा रामेछापमा आज विरोध प्रदर्शन गरेको छ। मगर सङ्घ र घेदुङ रामेछापले अधिवक्ता पाण्डेले दिएको अभिव्यक्ति विरुद्ध संयुक्त रूपमा विरोध प्रदर्शन गर्दै रामेछापका प्रमुख जिल्ला अधिकारी अनिता निरौला मार्फत गृहमन्त्रीलाई ज्ञापन पत्र समेत बुझाएको छ। अधिवक्ता भगवती पाण्डे शीतलले साउन 7 गते एक टेलिभिजनमा दिएको विवादास्पद अभिव्यक्ति विरुद्ध विरोध प्रदर्शन गरिएको हो। तामाङ र मगर समुदायलाई अपराधीकरण गर्ने गरी अभिव्यक्ति दिने अधिवक्ता पाण्डे र शान्तिपूर्ण आन्दोलनमा अनावश्यक बल प्रयोग गरी नियन्त्रणमा लिएर चरम यातना दिने प्रहरीलाई कारबाहीको माग गर्दै रामेछापका आदिवासी जनजातिहरूले जिल्ला प्रशासन कार्यालय घेराउ, धरना तथा ज्ञापन पत्र बुझाएका छन्। तपाईँ यति बेला साँझ 6 बजेको हजुरको समाचार सुनिरहनु भएको छ। समाचारमा एकैछिन विश्राम, विश्रामपछि हामी बाँकी समाचारको साथमा आउने नै छौँ। तपाईँ रेडियो सुन्दै गर्नुहोला।
जिउ पनि कटकट दुख्छ, टाउको त्यस्तै दुखिरहेछ।
त्यही त बुढा, मलाई पनि दाँत दुख्ने, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ। अब उपचार गर्न कहाँ जाने होला?
नमस्कार बुबा आमा, सन्चै हुनुहुन्छ?
नमस्कार नानी।
खै के सन्चो भन्ने, सुगर प्रेसर दमले हैरान पारिसक्यो नानी।
मलाई पनि त्यस्तै समस्याले धेरै पीडा भइरहेको छ नानी। दाँत दुखिरहन्छ, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ भन्या। यो सबै उपचार गर्ने ठाउँ भएको भए पनि जानुहुन्थ्यो। अब कहाँ चाहिँ जानुपर्छ होला भनिदिनु पर्यो।
ल आमा,
यो सबै रोगको उपचार त तपाई हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुर्कोटमा हुन्छ नि। साथै यहाँ त विभिन्न रोगका विशेषज्ञहरूबाट पनि सेवा लिन सकिन्छ नि।
हजुर, तपाई हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुरकोट सिन्धुली। सम्पर्क नम्बर 047590454, 9854043230।
बाढी, पहिरो र विपदको बेलामा ध्यान दिनुपर्ने कुराहरू।
मोबाइलको न्यूनतम प्रयोग गरौँ।
रेडियो सँगै राख्नुहोस्।
राति टर्च लाइट साथमा राख्नुहोस्।
पानी र खानेकुरा जोहो गर्नुहोस्।
वृद्ध, अपाङ्गता भएका र बालबालिकाहरूको ख्याल गर्नुहोस्।
राति सुत्दा पालो गरेर सुत्नुहोस्।
युवाहरू आवश्यक पर्ने उद्धारका लागि तयारी रहनुहोस्।
विपदको बेलामा आवश्यक पर्ने महत्त्वपूर्ण सामानहरूको झटपट झोला तयारी अवस्थामा राख्नुहोस्।
चनाखो रहनुहोस्, विपद बाजा बजाएर आउँदैन।
हजुरको रेडियो 102.1 मेगाहर्जद्वारा जनहितका लागि जारी सन्देश।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
विश्रामपछि हजुरको समाचारमा पुनः स्वागत छ। बाँकी समाचार। रामेछापको मन्थली नगरपालिकाले गौरवको आयोजना तीनलाल पर्यटकीय पार्क सञ्चालनमा ल्याएको छ। नेपाली साहित्यका प्रथम शहीद सुब्बा कृष्णलाल अधिकारी, प्रजातान्त्रिक आन्दोलनका शहीद गङ्गालाल र नेपाल कम्युनिस्ट पार्टीका संस्थापक महासचिव पुष्पलाल जन्मिएको जिल्ला रामेछापको मन्थली नगरपालिका 1 गढवारीमा उहाँहरूको सम्झनामा पार्क निर्माण गरिएको छ। मन्थली नगरपालिका र सङ्घीय सरकारको 6,86,21,000 रुपैयाँ संयुक्त लगानीमा निर्माण गरिएको उक्त पार्क नगरपालिकाले अहिले अस्थायी रूपमा सञ्चालनमा ल्याएको छ। कुल 17 रोपनी जमिनमा फैलिएको सो पार्कमा 2 तले प्रशासनिक भवन, 408 जना क्षमताको सभाहल, महिला पुरुष बच्चा सहितको 75देखि 100 जना क्षमताको 3वटा पौडी पोखरी, चेन्जिङ रुम तथा स्नान कक्ष समेत रहेका छन्। त्यस्तै चमैना गृह, टिकट घर तथा शौचालय र बगैँचा सहितको पार्क रहेको छ। सिन्धुलीको तीनपाटन गाउँपालिका 1मा रहेको कमला माध्यमिक विद्यालयमा विद्यार्थीहरूले तालाबन्दी गरेका छन्। विद्यालयमा 4 महिनादेखि शिक्षक भर्ना हुन नसकेको भन्दै तत्काल शिक्षक भर्ना गरेर पठन पाठनलाई सहज बनाउन माग गर्दै विद्यार्थीहरूले तालाबन्दी गरेका छन्। अङ्ग्रेजी लगायत 4 विषयको शिक्षकहरू खाली हुँदा पनि विद्यालयका प्रधानाध्यापक, विद्यालय व्यवस्थापन समिति र गाउँपालिकाले चासो नदेखाएको र शिक्षक नियुक्ति प्रक्रिया अगाडि नबढाएको कारण विद्यालयमा तालाबन्दी गरेर दबाव सिर्जना गरिएको विद्यार्थीहरूले बताएका छन्। दोलखाको कालिन्चोक गाउँपालिकाको स्थायी केन्द्र वडा नम्बर 4 को कोविन्डेमा तोकिएको छ। कालिन्चोक गाउँपालिकाको अस्थायी केन्द्र सुनखानीमा आज बसेको 12औं गाउँसभाले पालिकाको स्थायी केन्द्र तोकेको छ। स्थायी केन्द्र तोक्ने विषयमा पालिकाका जनप्रतिनिधिहरू पक्ष र विपक्षमा विभाजित भएका थिए। गाउँपालिकाको केन्द्र कोविन्डेमा राख्ने पक्षमा 32, विपक्षमा 9 मत र 6 मत अभिव्यक्त भएको थिएन। गाउँसभामा 47 जना कार्यपालिका सदस्य सहभागी रहेको बताइएको छ। नेकपा एमाले दोलखाले अप्पर तामाकोशी हाइड्रोपावर लिमिटेडले दोलखाली नागरिकलाई हकप्रद सेयरबाट वञ्चित गराउन खोजेको भन्दै त्यसतर्फ गम्भीर ध्यानकर्षण भएको जनाएको छ। अप्पर तामाकोशी हाइड्रोपावरले हकप्रद सेयर निष्कासनका लागि सेयर दाखिला खारेजको मिति तोकेको सूचना प्रकाशित गरेपछि एमाले दोलखाले त्यसप्रति आपत्ति जनाएको छ। एमाले दोलखाका अध्यक्ष नरबहादुर श्रेष्ठले आज विज्ञप्ति जारी गर्दै अप्पर तामाकोशी हाइड्रोपावर लिमिटेडले दोलखावासीलाई हकप्रद सेयरबाट वञ्चित गराउन खोजेको प्रति गम्भीर ध्यानकर्षण भएको बताउनु भएको छ। बागलुङमा 2 महिनाको नाबालकको हत्या आरोपमा आमा बुबा पक्राउ परेका छन्। पक्राउ पर्नेमा निशीखोला गाउँपालिका 4 बडाचौरका 24 वर्षीय बिरु विक र 30 वर्षीय सबिना रहेको जिल्ला प्रहरी कार्यालय बागलुङका सूचना अधिकारी तथा प्रहरी नायब उपरीक्षक मदन केसीले जानकारी दिनुभएको छ। यही साउन 18 गते बिहिबार राति विक दम्पतिबीच विवाद हुँदा बालकलाई खोसाखोस तानातान गर्ने क्रममा आफ्नै घरभित्र भुइँमा खसेर बालक बजारिएपछि घटनास्थलमै बालकको मृत्यु भएको पनि बताइएको छ। क्यानाडा पठाइदिन्छु भनेर रकम ठगी गरेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा दोलखाको जिरी नगरपालिका 6 घर भई हाल काठमाडौँको बुढा नीलकण्ठ बस्ने 27 वर्षीय फुलमाया जिरेल रहेकी छन्। उनलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले मिन भवनबाट पक्राउ गरेको छ। पक्राउ परेका उनीमाथि थप अनुसन्धान भइरहेको पनि प्रहरीले जनाएको छ।
समाचारक्रम अन्तर्राष्ट्रिय समाचार। संयुक्त राष्ट्रसङ्घले जलवायु परिवर्तनको प्रभाव बढ्दै जाँदा दक्षिण एसियाका 3/4 बालबालिकाले खतरनाक उच्च तापक्रमको सामना गर्नु परिरहेको बताएको छ। संयुक्त राष्ट्रसङ्घीय बालबालिका सम्बन्धी निकायका अनुसार दक्षिण एसियामा करिब 64 करोड बालबालिका अत्याधिक गर्मीको मारमा परेका छन्। राष्ट्रसङ्घले अफगानिस्तान, बङ्गलादेश, भारत, मालदिप्स र पाकिस्तानका बालबालिका जलवायु परिवर्तनको प्रभावको उच्च जोखिममा रहेको चेतावनी दिएको छ। र अन्त्यमा खेल समाचार। एएफसी कपको प्रारम्भिक चरणमा नेपालको मच्छिन्द्र फुटबल क्लबले भुटानको पारो एफसीसँग खेल्ने भएको छ। भोलि बेलुका त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हुने खेलका लागि दुवै टोली तयार रहेको बताइएको छ। मच्छिन्द्रका प्रशिक्षक किशोर केसीले सबै प्रशिक्षण सकेर खेलका लागि तयार रहेको बताउनु भएको छ। टिममा 7 जना खेलाडी थप गरिएको पनि उहाँले बताउनुभयो। यो खेलका लागि मच्छिन्द्रले चर्च बोइजका आशिष चौधरी र एरिक विष्ट सहित सङ्कटाका आयुष घलान, थ्री स्टार क्लबका लखेन लिम्बू, एफएफका सनी श्रेष्ठ, खुमलटारका रेजिन सुब्बा र रोहित सुब्बा तथा विदेशी खेलाडी मेसुके ओलोमौलाई आबद्ध गरेको छ। यिनै समाचारसँगै हामी साँझ 6 बजेको हजुरको समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै यस समाचारका मुख्य मुख्य शीर्षकहरू फेरि एकपटक। ललिता निवास प्रकरणमा विजयकुमार गच्छेदार सहित 4 पूर्व मन्त्री विरुद्ध पक्राउ पूर्जी जारी। सुन तस्करीबारे अनुसन्धान गर्न एसपी सञ्जय सिंह थापाको नेतृत्वमा टोली गठन। रामेछापको मन्थली विमानस्थलबाट नियमित उडान गर्ने निर्णय कागजमा मात्रै सीमित। अधिवक्ता भगवती पाण्डे विरुद्ध रामेछापमा पनि विरोध प्रदर्शन। दक्षिण एसियाका 3/4 बालबालिका अत्याधिक गर्मीको प्रभावमा र एएफसी कपका लागि मच्छिन्द्र र भुटानको पारो क्लब खेल्ने। अवस्था इन्टरनेट अनलाइन, फ्रिक्वेन्सी मोडुलेसन र मोबाइलका एप्लिकेसन मार्फत संसारभरिकै साथ प्रसारण भइरहेको साँझ 6 बजेको हजुरको समाचार सकियो। हाम्रो भेट राति 10 बजेको हजुरको मुख्य मुख्य समाचारमा हुने नै छ। समाचारबाट समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै यस समाचारबाट म राजन महतारा पनि बिदा हुन्छु। तपाईँ पनि रेडियो सुन्दै गर्नुहोला। नमस्कार, शुभ सन्ध्या। घर त बनाइयो।